तपाईँको कहाँ भयो नि त?
के फोटो खिच्नु? पहिले गोबर छ नि थलो यस्तो के गरी फोटो हाल्छ?
भर्खर सोरेको अब ए भएछ नि त। लु ल सोरौँ सोर कान्छ।
फेरि आउँछ।
थाहा थाहा हात धुँदा भइहाल्छ।
एक फन्को मात्रै भयो बुवा।
तिन खन्का भइसक्यो।
हुन्छ तिन फन्को झरेर त आइदियो तिन फन्को।
नबोल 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 जान्छ।
यसलाई सामान अलि राखेर
खै अब के गर्नु पर्यो भने तेल खै
अब तेल लगाइदिनु त्यहाँ झर्काको बोटकामसँग।
म गर्ने
हाम्रो माइलो भाइ चाहिँ गोबर सोर्दैछ आज गोरु पूजाको दिन।
यो सिङ
अझ अचम्मै हुने भयो
साह्रै स्वाद पर्ने साथीहरू।
आज अचम्मै हुने भयो गाइजहरू। यसले आज गोरु नि
आज पानी आउने सम्भावना पनि धेरै छ आकाशबाट।
एक वर्षपछि यसले गोरु देखेको होला, गोरु उ पनि सोर्न पायो।
यो त समय हेरी हेर्ने हो यो।
यो गोरुको स्याहार गर्ने त नि
कोठाबाट नाति
मै हो, नभए कसरी यस्तो बलियो हुन्छ त।
हो नि
अरू खलाको घाँस ल्याएको खुवाएको छु, साउनीको पानी खुवाएको छु।
बङ्गारामा
सेतो पुच्छर हुने त लात्ती पनि हान्छ।
त्यहाँनिर पछि जाँदा लान्छ।
अब पुग्ने लक्ष्मीको कमाइ गर्नु, खेतीपाती
नथिच्न 20 बाली धान्नु,
बिसबाली धानेर रक्षा छिरा छामी छामी जो गर्नु
20-22 कमाइ लाउने विचार छ त?
तिन बाली जति धाने,
कमाइ जहिले लानु।
जसले लाउँछ त्यसकामा धान्छ नि।
अब तिन बाली धाने हुन्छ कन्फर्म। त्यहाँबाट त चेन्जै हो।
रोगबेदी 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 माला खै त उता लाने माला ल्याएन, पर जाने माला लिएर त्यहाँ पुजेर छेके।
हिजो पुरेको दाउराहरू हो।
मेरो माइलो भाइको मेहनत हेर्नुहोस् यहाँ।
यहाँ 4-5वटा मुढा अझै बाँकी छ। यसरी लक लाउनु पर्ने हुन्छ साथीहरू। रुखमा टाङ्यो भने अर्कोलाई तल रुखमा लगाएर टाङ्नु पर्ने हुन्छ। अलिक पर बसेर खिच्न नभए रुखमै चढ्नु पर्ने पनि हुनसक्छ यहाँनिर।
राम्ररी चढे। ए झन्डै लडेको साथीहरू यो। माथि नै जानुपर्ने रहेछ है। अहिले त्यो
यहाँ बाँधौँ न है।
अँ हो त्यो भन्दै। यो चाहिँ प्रत्येक वर्ष हामी डोरी झुन्ड्याउँछौँ। यो चाहिँ पोहोरको डोरी हो, फेरि यो चाहिँ यसपालिको नयाँ हो।
त्यहाँ के के हाल्नुपर्छ भन्।
यसमा चाहिँ कुचो हाल्नु पर्थ्यो, यसपालि कुचो बाट्नै बिर्सिएछ।
यो गाई तिहारको पत्ता, यहाँ फुलहरू, यहाँ फलफुलहरू, कुच्चो, हरेक चिजबिज राखेर यसलाई रङ्गीचङ्गी बनाउन सकिन्छ।
बनाउनु पर्छ। म पनि आउँछु। हामी चाहिँ दिदीभाइ आएका यो डोरी बाँध्नलाई।
त्यहाँको चाहिँ अब खै त ऊ त्यहाँनिर त्यस्तो भएर बसिरहेको छ। यसरी झुन्याइयो बाटोमा, त्यहाँ तलतिर बाटो पो छ, रोड यता तल छ।
यो चाहिँ बाटोमा झुन्ड्याउने हो खासमा।
बाटोमा झुन्याइ, डोबाटोमा लगाएर झुन्याउने भन्छ नि, हो यही हो।
गोवर्धन पूजा लाग्ने गरी
यो चाहिँ चामलमा रङ हालेर बनाएको पिठो, चामलको पिठोमा गोरुलाई टिका भाइले लाउँदैछ।
किन धेरसम्म लाएर बसेको? जलाउँछ त्यसले मार्छ तँलाई।
अलि त्यसको बानी चाहिँ अलि चकचके छ।
छुचो छ कि
कान ठाडो धोक्रे भन्छ त्यस्तै।
कान ठाडै धोक्रे। ए हे,
गुरुजी
भयो सरी भयो।
यो चाहिँ खर बाटेर त्यसमा चाहिँ गाई तिहार र फुलले मालालाई सजाएको छ।
खान्छ।
यो चाहिँ गोरुको माला भाइले लगाइदिँदैछ।
खायो मात्रै न, यो भेट्ने गरीमा आएछन् कुकुर नै 2 दिन भयो।
खानेकुरो माझमा राखिदिए।
यो चाहिँ सेलरोटी सातु।
ल सरहरू खाउँ।
खाना दिने आज यस्तो खेलिदियो भइगयो।
के खा दिएको खानमा
अलिकति पानी हाल्नुपर्छ जा, मैले पानी ऊ भुइँमा झारेको भएर माला चुडो त्यसलाई क्या मालामा लागेको
ल यसरी गोरु पूजा पनि सकिएको छ आज।
होइन।
पूजा त्यसरी गरिसकेपछि यसरी तुलासहरूमा पनि यसरी त्यो टिकालाई ल्याएर यसरी लगाइन्छ होइन, घरको ढोकामा नि लगाइन्छ।
माला माला लगाइदियो।
यहाँ मैले धेरै चाहिँ लगाइनँ, फेरि किन उ गर्नु भनेर।
रङ निकाल्दा लै नै माला उनी यस्तो गरेर लगाइदियो त हुन्छ नि।
त्यसो गरेर भने त फेरि यहाँ फोहोर हुन्छ कि भनेर मैले त्यस्तो गरिनँ।
माला पनि यस्तो नजिकै क्या नजिकै माला राखेको
गोरु पूजाको बारेमा केही भन्नु छ तपाईँलाई?
केही छैन।
केही आफ्नो भनाइहरू छन् भने त केही गोरु पूजा किन गरिन्छ त केही थाहा छ?
खान किन गरिन्छ त? उसलाई दुःख दियो, दुःख भयो। चाड आउँदैन त्यसलाई सधैँभरि, वर्ष दिनमा चाड आउँछ, त्यसलाई ठुलो मानि त गर्नु पर्यो। त्यो पनि हामी जस्तै हो, त्यसको जिन्दगी ज्यान त्यस्तै भोक उस्तै लाग्छ, डर पनि लाग्छ, कुरा नि बुझ्छ, कुरा नबुझे किन फर्किन्छ? फर्किन्छ। अनि त्यसको ख्याल हुँदैन, के खायो होला भने त्यही घाँसै मात्रै हो।
ए अनि यति पूजा गरेले मात्रै पुग्छ होला त?
सधैँ वस्तुलाई के पुग्छ, सधैँ दिनुपर्छ नि, अब दिन सकिँदैन। आफ्नो मात्रै ज्यान प्यारो हुन्छ, त्यसले त त्यही घाँस खोलिदिन्छ।
ल यो महत्त्वपूर्ण भनाइको लागि धन्यवाद तपाईँलाई पनि। यो च्यानल हेरेर बस्नलाई चाहिँ सब्सक्राइब गरिदिनु भन न।
यो च्यानल हेरेर बस्नेलाई संस्कार, ठुलो संस्कार धन्यवाद दिन्छु म।